हेलो साथीहरू, नेपाल स्टुडेन्ट दैनिक च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुलाई मैले हिजो राष्ट्रिय अनुसन्धान विभागको विज्ञापन खुलेको बारेमा जानकारी दिएको थिएँ र त्यो विज्ञापन तपाईले हेर्नु भएको छैन भने त्यो विज्ञापनलाई हेर्नुहोला। आज मैले तपाईलाई यसको बारेमा अनलाइन फर्म कसरी भर्ने भनेर सिकाउन गइरहेको छु र भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। धेरै साथीहरूले अनलाइन फर्म कसरी भर्ने भनेर सोधिराख्नु भएको थियो र तपाईलाई पनि यदि फर्म भर्न मन लाग्यो र तपाईको उम्मेदार इच्छुक हुनुहुन्छ र तपाईको उमेर पुगेको छ भनेपछि तपाईले पनि भर्न सक्नुहुन्छ। र फर्म भर्नको लागि तपाईले सबैभन्दा पहिले गुगल ब्राउजरमा जानुहोला। मोबाइलमा हुनुहुन्छ भने मोबाइलमा पनि जानुहोला। मोबाइलको गुगलमा गएर nidept.gov.np मा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि यो वेबसाइट खुल्नेछ, राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट खुल्नेछ। र यो खुलिसकेपछि यहाँनिर यसको यहाँ क्लिक गर्नुहोस् भनेर यसले भन्नेछ। राष्ट्रिय अनुसन्धान विभागले यहाँनिर यस्तो आउनेछ, अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक पदको लागि दरखास्त फारम भर्नुहोस् भन्छ। फारम भर्नको लागि यस लिङ्कमा क्लिक गर्नुहोस् भनेको छ र यो लिङ्कमा क्लिक गर्नुहोला। यता क्लिक गरिसकेपछि लगइन फर्म भनेको छ र तपाईँ नयाँ सदस्यता हुनुहुन्छ, त्यसैले एउटा अगाडि के गर्नुपर्छ, यहाँ फेसबुकमा बनाएको जस्तै एउटा आइडी बनाउनु पर्ने हुन्छ। त्यसैले नयाँ सदस्यता दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँनिर तपाईँको पहिलो नाम हान्नुहोला, नागरिकतामा जे छ त्यही नाम हान्नुहोला र त्यसपछि बिचको नाम हान्नुहोला, त्यसपछि थर हान्नुहोला। यदि बिचको नाम छैन भने सिधै थर हान्नुहोला। त्यसै गरी त्यही नामलाई नेपालीमा लेख्नुहोला, यहाँनिर नेपालीमा पनि लेख्नुहोला र त्यसपछि नागरिकता नम्बर लेख्नुहोला, नागरिकता जारी गरेको मिति लेख्नुहोला र आफ्नो यहाँनिर मोबाइल नम्बर लेख्नुहोला। यहाँ जारी गरेको मितिमा यहाँनिर तपाईँको यो साल दिनेछ, सालमा क्लिक गर्नुभयो भने कुन सालमा हो, जस्तै 65मा हो भने 65मा क्लिक गर्नुहोला र यहाँ हो भने यो महिना क्लिक गर्नुहोला। र यहाँ यसै गरी गरिसकेपछि यहाँनिर धर्म छान्नुपर्ने हुन्छ, आफ्नो जन्ममिति हान्नुहोला र तपाईँ कुन हो, महिला पुरुष लिङ्ग त्यसमा गर्नुहोला, विवाहित अविवाहित के हो, विवाहित भए विवाहित र अविवाहित भए अविवाहितमा क्लिक गर्नुहोला र तपाईँको शैक्षिक योग्यता कति छ त्यो यहाँनिर राख्नुहोला। म अहिले चाहिँ एकजनाको भरिसकेको छु र त्यसलाई तपाईँले यो कुराहरू फिलअप गरिसकेपछि यहाँनिर अकाउन्ट खोल्नुहोस् भन्छ र यहाँनिर अकाउन्ट खोल्नुहोला। सुरुमा यो विभागको यो छ जुन विभागीय कर्मचारीको हकमा तपाईँ विभागीय कर्मचारी हो या होइन भन्ने कुरा आफूले प्रमाणित गर्नुहोला। होइन हो भनेपछि तपाईँ नयाँ उम्मेदार हो, खुल्लाबाट जाँदै हुनुहुन्छ, फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने होइनमा क्लिक गर्नुहोला। यो भरिसकेपछि आफ्नो थाई ठेगाना छान्नुहोला, यहाँनिर प्रदेश छान्नुहोला, यहाँनिर जहाँनिर डाउन एरो देखाएको छ यो एरोमा क्लिक गर्नुभयो भने सबै सातैवटा प्रदेशको दिनेछ र त्यही सातवटा प्रदेशको तपाईँको गण्डकी प्रदेशमा छान्नुभयो भने गण्डकी प्रदेशका सबै जिल्लाहरू दिनेछ। जुन जिल्ला हो त्यो जिल्लाहरू तपाईँले यहाँनिर सिलेक्ट गर्नुहोला र यो सिलेक्ट गरिसकेपछि त्यसपछि स्थानीय तह पनि आउँछ, सम्बन्धित जिल्लाको स्थानीय तह कुन हो त्यो आफै यहाँनिर दिन्छ। यो एरो लेखेको छ जहाँनिर, यो एरोमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँको सबै आउँछ, स्थानीय तह जुन जिल्लाको हो त्यो जिल्लाको स्थानीय तह आउँछ। यसै गरी वडा नम्बर छान्नुहोला, वडा नम्बर पनि यसै गरी छान्न सक्नुहुन्छ। टोल चाहिँ आफ्नो गाउँको नाम राख्नुहोला अनि त्यसपछि हाल थायी ठेगानामै बसोबास गरिरहेको हो, यदि हो भनेपछि यहाँनिर टिक लगाउनुहोला। टिक लगाइसकेपछि यहाँनिर टिक लगाइसकेपछि अनि त्यसपछि वडा नम्बर छान्नुपर्ने हुन्छ, त्यही माथिको हो या होइन अर्को अस्थायी ठेगाना, हाल अस्थायी ठेगाना तपाईँ अन्त बसिराख्नु भएको छ भने, काठमाडौँ बसिराख्नु भएको छ भने काठमाडौँको छान्नुहोला। यदि पुरानै जहाँ जन्मेको त्यहीँ बसिराख्नु भएको छ भने त्यहीँ छान्नुहोला। छानिसकेपछि यहाँनिर आफ्नो इमेल हान्नुहोला। इमेल हानिसकेपछि यहाँनिर आफ्नो पासपोर्ट हान्नुहोला। पासपोर्ट हानिसकेपछि त्यही पासपोर्ट, यही पासपोर्टलाई यहाँ कन्फर्म गर्नुहोला। गरिसकेपछि यहाँनिर अकाउन्ट खोल्नुहोस् भन्छ, यो अकाउन्ट खोल्नुहोस्मा जानुहोला। मैले अलरेडी खाता बनाइसकेको छु, पहिले नै रजिस्टर गरिसक्नु भएको हो भन्छ। मैले चाहिँ पहिले रजिस्टर गरिसकेको, त्यसैले म लगइनमा जान्छु सिधै। लगइन गरिसकेपछि यहाँनिर लगइन गर्नुहोला। लगइन गर्दाखेरि तपाईँले आफ्नो इमेल हान्नुहोला। यहाँनिर यो इमेल हानिसकेपछि यहाँनिर आफ्नो पासवर्ड हान्नुहोला। यदि पासवर्ड बिर्सनु भएको छ भने पनि तपाईँलाई पासवर्ड याद भएन भने पासवर्ड बिर्सनु भएमा क्लिक गर्नुभयो भने तपाईँले पासवर्ड यहाँनिर सच्याउन पनि सक्नुहुन्छ। र अब मैले चाहिँ लगइन गर्दैछु। लगइन गरिसकेपछि यहाँनिर फारम भर्ने तरिका भन्छ। यो फारम भर्ने तरिकालाई एकछिन तपाईँले पढ्नुहोला। र यो उमेरको हकमा के छ भने धेरै विद्यार्थीहरू, धेरै साथीहरू उमेरमा कन्फ्युज हुनुभएको छ। यो अनुसन्धान अधिकृतको हकमा स्नातक तह योग्यता चाहिन्छ भनेको छ र पुरुषको हकमा 2052 01 देखि 2056 01 सम्मका भनेको छ। 52 साल 1 महिना 1 गतेदेखि 56 साल 1 महिना 1 गतेसम्म। यो भन्नुको अर्थ के हो भने यो भित्रका जन्ममिति भएकाहरूले मात्र यो फर्म भर्न पाउनेछन् भन्ने हो। महिलाको हकमा चाहिँ 52 देखि 56 01 सम्म राखिएको छ। यो भित्रका जन्ममिति, यो भित्र जसैको तपाईँको 2052 यो 1 महिना 4 गते छ भनेपछि यसमा तपाईँको परेन, किनभने चाहिँ म्याक्सिमम तपाईँको 01 01 हो, 1 महिना 1 गतेसम्म हो र 56 1 महिना 1 गतेसम्म हो, यो भित्र पर्छ। जसै कसैको 2053 5 महिना 4 गते छ भनेपछि उसको यो भित्र पर्यो। 2053 भनेपछि 52 र 56 को बिचमा पर्यो नि, बिचमा पर्यो भनेपछि त्यसले भर्न पायो। त्यसै गरी यो सहायक सूचकको पनि त्यही रहेको छ। 52 साल 1 महिना 1 गते जन्म भएर 59 साल 0 महिना 1 गते 1 गतेसम्म भनेको छ। यो भनेको म्याक्सिमम हो, 52 भनेको, 59 भनेको मिनिमम हो। मिनिमम एज कति हुनु पर्यो? 59 सालमा जन्मेको हुनु पर्यो। 59 साल 1 महिना 1 गते जन्मेको र 2052 साल 1 महिना 1 गतेसम्मको एज छ, त्यो भित्र परेको छ भनेपछि यहाँनिर उसले भर्न पाउँछ। अब यो कुरा क्लियर भयो होला, यहाँनिर लेखिदिएको पनि छ, तपाईँले पनि आफै हेर्न सक्नुहुन्छ। अब त्यसपछि अब भर्नको लागि हामीले कहाँ जाने भने विज्ञापनमा जाने। विज्ञापनमा गइसकेपछि यहाँनिर click here to complete your profile भन्छ, यहाँ क्लिक गर्नुहोला। अब यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर तपाईँले अगाडि भरेको विवरण सबै आइसक्छ। यो विवरण क्लिक अगाडि जुन एकाउन्ट बनाउनु भएको छ त्यो एकाउन्ट बनाउँदाखेरि यो विवरण त्यहाँनिर तपाईँले इनपुट गरेको विवरण सबै यहाँनिर आउँछ। आइसकेपछि यहाँनिर अब माथिनिर ठेगाना भन्नेमा क्लिक गर्नुहोला। यो ठेगाना भन्ने पनि तपाईँले भरिसक्नु भएको छ। अब परिवारको विवरण भर्नु पर्यो। परिवारको विवरण, बाबुको नागरिकता भर्नुहोला। यहाँनिर बाबुको नागरिकता भनेर नेपालबाट बनाएको भने नेपाल भनेर क्लिक गर्नुहोला र यहाँनिर बाबुको नाम लेख्नुहोला। नेपालीमा लेख्नुपर्नेछ, यहाँनिर नेपालीमा लेख्नुहोला। माथि भनेको छ बाबुको नाम नेपालीमा लेख्नुहोस् भनेको छ, यसरी लेख्नुहोला। र त्यसै गरेर आमाको नागरिकता नेपालबाट बनेको या अन्य या भारतबाट बनेको, नेपालबाटै बनेको भने नेपाल सिलेक्ट गर्नुहोला र त्यसपछि यहाँ आमाको नाम लेख्नुहोला। अनि त्यसपछि बाजेको सिलेक्ट गर्नुहोला। बाजेको पनि नेपालबाटै बनेको, नेपालबाटै बनेको भने नेपालमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर बाजेको नाम लेख्नुहोला, बाजेको नाम नेपालीमा लेख्नुहोला। र त्यसै गरी अब समूहमा सिलेक्ट गर्नुहोला। समूह कुनमा भर्ने हो? तपाईँ खुल्लामा भर्ने हो भने खुल्लामा अलरेडी नै भइसकेको हुन्छ। यदि थप तपाईँलाई आदिवासी, जनजाति, महिलामा दलित, पिछडिएको क्षेत्रको हो भनेपछि त्यसमा फर्म भर्नु पर्यो भनेपछि तपाईँले यहाँनिर सिलेक्ट गर्नुहोला। जसै मैले यहाँनिर एउटा सिलेक्ट गरेँ, पिछडिएको क्षेत्रको मैले सिलेक्ट गरेँ र त्यसपछि पिछडिएको क्षेत्रको हामीसँग सिफारिस हुनुपर्छ पिछडिएको क्षेत्रको भर्नको लागि। र त्यसपछि यहाँ चुज फाइल भनेको छ। अब डकुमेन्ट राख्नु पर्यो। डकुमेन्ट राख्नको लागि तपाईँले अगाडि नै राखेको हुनुपर्नेछ। डकुमेन्टहरू यहाँनिर तपाईँले अगाडि नै राखेको हुनुपर्छ। त्यसको लागि पहिला नै तपाईँको डकुमेन्ट स्क्यान गरेर राख्नुहोला। स्क्यानिङको पनि मैले तपाईँलाई डिस्क्रिप्सनमा त्यसको जुन एप छ त्यसको लिङ्क राखिदिनेछु, त्यहाँबाट त्यो एपलाई डाउनलोड गर्नुहोला। र गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो राख्नुहोला, आफ्नो फाइल आफ्नो जुन छ त्यो राख्नुहोला, चुज गर्नुहोला। चुज गरिसकेपछि यहाँनिर यसरी तपाईँले चुज गर्न सक्नुभयो। र त्यसै गरेर अब शैक्षिक योग्यतामा जानुहोला। शैक्षिक योग्यता भइसकेपछि यहाँनिर अब कसको लागि भर्ने हो, कुन तहको लागि भर्ने हो? अहिले सहायकको लागि भर्ने हो, सहायक अनुसन्धानको लागि भर्ने हो भने +2 को योग्यता चाहियो। +2 को योग्यता भइसकेपछि अब शैक्षिक संस्थाको नाम लेख्नुहोला।
तपाईँलाई उता उता उसो भए
यहाँनिर आफ्नो स्कुलको नाम हाल्न सक्नुभयो। अनि त्यसै गरेर उत्तीर्ण साल हान्नुहोला, उत्तीर्ण कति सालमा गरेको, +2 तपाईँले कति सालमा उत्तीर्ण गरेको त्यो हान्नुहोला। त्यो हानिसकेपछि तपाईँले ग्रेड कति प्राप्त गर्नुभयो, ग्रेड हो, ग्रेड जिपिएको हकमा ग्रेड हो भने यहाँ ग्रेड चुज गर्नुहोला, पर्सेन्टेज हो भने पर्सेन्टेज चुज गर्नुहोला। अनि त्यसपछि यहाँ पर्सेन्टेज लेख्नुहोला। पर्सेन्टेज लेखिसकेपछि अब मार्कसिटमा चुज गर्नुहोला, मार्कसिट 12 को मार्कसिट चुज गर्नुहोला। मार्कसिट चुज गरिसके पश्चात तपाईँको त्यसपछि यहाँनिर क्यारेक्टर सर्टिफिकेट चुज गर्नुपर्ने हुन्छ। यहाँनिर क्यारेक्टरमा चुज गर्नुहोला। अनि क्यारेक्टर आफ्नो अगाडि नै स्क्यान गरेर राखेको एउटा फोल्डर हुन्छ, मोबाइलमा भएपछि मोबाइलको फोल्डरमा, त्यो मोबाइलको फोल्डरमा गएर यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यी डकुमेन्टहरू दुइटै आइसकेका छन्, मार्कसिट र क्यारेक्टर दुइटै आइसकेका छन्। त्यसपछि तपाईँले तालिमको विवरण, तपाईँले अगाडि नै कुनै संस्थामा तालिम लिनुभएको छ या तपाईँ भित्रको कर्मचारी हो भने तालिमको विवरणमा क्लिक गर्नुहोला। यदि तपाईँको अगाडि नै जागिर छ, जागिर भएर फेरि त्यसैमा काम गरिराख्नु भएको छ, राष्ट्रिय अनुसन्धान विभागमै काम गरिराख्नु भएको छ या अरू कुनै कार्यालयमा काम गरिराख्नु भएको छ भने त्यसको पनि यहाँनिर विवरण खुलाउनुहोला। यदि हो भनेपछि, होइन भनेपछि छोडिदिनु होला, यो चाहिँ आवश्यक छैन। र अब अन्य कागजातमा जानुपर्छ। अन्य कागजात भनेको तपाईँको नागरिकता, फोटो, हस्ताक्षर, अनि अर्को के छ भनेपछि तपाईँको सिग्नेचर, र अर्को के छ भनेपछि तपाईँलाई जुन राजस्व बुझाउनु भएको छ नि त्यो राजस्वको भाउचर पनि यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। कागजातको प्रकारमा क्लिक गर्नुहोला यहाँनिर, अनि कागजात भनेर क्लिक गर्नुभयो र यदि तपाईँले भाउचर हाल्नु सक्नुहुन्छ यहाँनिर। अब यहाँनिर वाणिज्य ब्याङ्कमा भरेको त्यो जुन विज्ञापनमा छ त्यो खाता नम्बरमा भरेको ब्याङ्क भाउचरको स्क्यान गरेर यहाँनिर राख्नुहोला। राखिसकेपछि यहाँनिर त्यो चाहिँ अपलोड भयो। अब त्यसै गरेर हामीलाई अर्को के चाहियो, नागरिकता चाहियो। नागरिकताको अगाडिको, त्यसपछि हामीले फोटो चुज गरौँ, कर्मैसँग चुज गरौँ। फोटो पासपोर्ट साइजको फोटो हाल्नु पर्यो। तपाईँको फोटो यो सबै डकुमेन्टहरू के हुनुपर्छ भन्दा 300 केबीको हुनुपर्छ त्यसको म्याक्सिमम साइज भनेको। होइन यदि त्योभन्दा बढी छ भनेपछि यहाँनिर अपलोड हुँदैन, किनकि यतिसम्मको लिमिटेडमा राखेको छ। र सिग्नेचरलाई पनि सानो कापीमा लेखेर सानो क्रोप गरेर राख्नुहोला, त्यो चाहिँ 20 केबीको भन्दा कमको हुनुपर्नेछ, त्योभन्दा बढीको भएपछि अपलोड हुने छैन। त्यसको लागि यो 300 केबीको डकुमेन्ट बनाउन के गर्ने भन्दाखेरि यहाँनिर एउटा म त्यो पनि सिकाइदिन्छु। यहाँ smallpdf.com मा जानुहोला, smallpdf.com भनेर यहाँनिर स्मल पिडिएफमा गएर यहाँनिर तपाईँले यो अनलाइनबाटै तपाईँले यहाँनिर यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि सानो फाइलहरू चुज गर्न सक्नुहुन्छ। यहाँनिर यो फ्री हो, तपाईँलाई दुईवटा डकुमेन्टसम्म यसले फ्री गरिदिन्छ। त्यसै गरेर अरू डकुमेन्टहरूलाई पनि यहाँबाट smallpdf.com भनेर राख्नुहोला, म यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब त्यसै गरेर फोटो चुज गर्नु पर्यो भने अब फोटोमा क्लिक गर्ने, त्यसपछि चुज फाइलमा जाने। चुज फाइलमा गइसकेपछि यो पासपोर्ट साइजको फोटोलाई क्लिक गर्ने। र त्यसै गरेर अर्को डकुमेन्ट हामीलाई चाहियो, नागरिकताको अगाडि भाग चाहियो भनेपछि चुज गर्ने। त्यसै गरेर डकुमेन्टहरू नागरिकताको अगाडि भाग, त्यसपछि त्यसै गरेर नागरिकताको पछाडि भाग चुज गर्ने। यहाँनिर चुज गर्ने, चुज फाइल भनेको छ त्यो फाइलमा जाने, त्यो फाइलमा गइसकेपछि यहाँनिर चुज गर्ने। त्यसै गरेर अब तपाईँले हस्ताक्षर चाहियो भनेपछि हस्ताक्षरमा पनि चुज गर्नुहोला। हस्ताक्षर तपाईँको यो हस्ताक्षर पनि चुज भयो यहाँनिर। अब यो सबै कुराहरू तपाईँको यी डकुमेन्टहरू सबै एकपल्ट हेर्नुहोला, किनभने भोलि बिग्रेपछि तपाईँलाई के हुन्छ, घाटा हुन्छ र भोलि तपाईँले धेरै ठुलो समस्या बेहोर्नु पर्ने हुन्छ। त्यसकारण आफ्नो डकुमेन्टहरू आफै क्लियर गर्नुहोला। यो जन्ममिति मिलेको छ कि छैन, अनि मोबाइल नम्बर ठिक छ कि छैन, अनि तपाईँको यहाँनिर यो राखेका डकुमेन्टहरू सबै ठिक छन् कि छैन भनेर यी सबै यो जन्ममिति अनि नामको यो ह्रस्व दीर्घ के छ अनि त्यो मिलेको छ कि छैन भनेर एकपल्ट आफै चुज गर्नुहोला। यो गरिसके पश्चात यहाँनिर तपाईँको अब यहाँनिर सबै कागजात पुरा भइसक्यो र यहाँनिर एउटा लेखेको छ तलनिर, यो लेखेको कुराहरूलाई पनि पढ्नुहोला। मैले यस दरखास्तमा खुलाएका सम्पूर्ण विवरणहरू सत्य छन्। प्रचलित कानुन बमोजिम सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएको छैन र मेरो नियुक्तिको सम्बन्धमा असर पर्न सक्ने कामको अनुभव, वैयक्तिक विवरण, शैक्षिक योग्यता आदिका सम्बन्धमा कुनै पनि ढाँटेको लुकाएको छैन भन्ने कुराहरू यहाँनिर पढ्नुहोला। यो यसले लेखिदिएको छ। यी कुराहरू सबै कुराहरू तपाईँले जे जे भर्नुभएको छ त्यो कुराहरू सबै सत्य हुन् र म चाहिँ यो योग्यताको लागि योग्य छु भनेर क्लियर गर्नको लागि यहाँनिर लेखिदिएको छ। यति भइसके पश्चात अब के गर्नुपर्छ भन्दाखेरि सेभ गर्नुहोस्। मैले अहिले चाहिँ सेभ गर्न चाहिनँ, किनकि मैले तपाईँलाई एउटा फर्मेटमा सिकाउनको लागि यो बनाएको हो। त्यसैले अब मैले चाहिँ यो भर्न चाहिनँ। तपाईँले यदि भर्नुभयो भने आफ्नो फर्मलाई यहाँनिर सेभ गर्नुहोस् भन्छ, सेभ गर्नुहोला। सेभ गरिसके पश्चात अब तपाईँको पछि यहीँबाट तपाईँले के गर्न सक्नुहुनेछ, आफ्नो विवरणहरू हेर्न सक्नुहुनेछ र प्रवेशपत्रको लागि चाहिँ भोलि तपाईँलाई त्यही वेबसाइटमा राख्नेछ र परीक्षा मिति पनि त्यही वेबसाइटमा पछि फिक्स गर्नेछ। त्यसैले साथीहरू, अब तपाईँले फर्म भरिसक्नुभयो। फर्म भरिसकेपछि केही तपाईँलाई यदि जिज्ञासा लाग्यो भनेपछि कमेन्ट बक्समा कमेन्ट राख्नुहोला र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई यदि मनपर्छ भनेपछि लाइक र सेयर र सब्सक्राइब गरेर सबै साथीमाझ पुर्याइदिनु।